नमस्ते, म तेज प्रसाद काफ्ले। आज म कक्षा 10 को नेपाली किताबमा समावेश गरिएको व्याकरण कालका सामान्य पक्ष पढाउन गइरहेको छु। ल त सुरुवात गरौँ है त। कालका सामान्य पक्ष। त काल भनेको समय हो। त्यो समयका पनि विभिन्न अवस्थाहरू हुन्छन्, विशिष्ट पक्षहरू हुन्छ, अवस्थाहरू हुन्छन्। ती अवस्थालाई हामी पक्ष भन्छौँ। तीन किसिमका कालहरूमा भूत, वर्तमान र भविष्यत, यिनका पनि विशिष्ट अवस्थाहरूलाई लिएर 11वटा पक्षहरू देखाइएको छ। ती पक्षहरू म क्रमशः चर्चा र परिचर्चा गर्नेछु। आज हाम्रो विषय रहेको छ कालका सामान्य पक्ष। त कालका सामान्य पक्षहरूलाई स्पष्ट पार्नको लागि म तपाईहरूलाई एउटा लेख देखाउन चाहन्छु है त। मैले आज प्रस्तुत गर्न लागेको विषयलाई स्पष्ट पार्ने प्रयास गरिरहेको छु। जस्तो म यहाँ यो लेख पढ्न चाहन्छु। म हिजो बिहान 6 बजे उठेँ, नित्यकर्म गरेपछि एकछिन पढ्न बसेँ, त्यसपछि खाना खाएँ, स्कुल जानका लागि तयार भएँ, साथीहरू आए र म पनि स्कुलतिर गएँ। म आज निकै खुसी छु किनकि विदेशबाट बुबा आउनुहुन्छ, मलाई ल्यापटप ल्याइदिनुहुन्छ। बुबा आएपछि हामी भोलि सपरिवार चिडियाखाना घुम्न जानेछौँ। बुबाले ल्याइदिएको नयाँ मोबाइलले फोटो पनि खिच्नेछौँ, रेस्टुरेन्टमा खाजा पनि खानेछौँ। त्यसपछि साँझ घर आएर मिठा मिठा गफ गर्नेछौँ। मैले ल्यापटपमा चलचित्र हेर्नेछु, त्यसपछि खाना खानेछौँ र सुत्नेछौँ। त मैले यहाँनिर एउटा लेख प्रस्तुत गरेको छु। अब सबैभन्दा पहिला वाक्यमा क्रियापद कुन हो एकचोटि यो चिन्ने प्रयास गरौँ है त। हुन्छ, ल आउनुहोस् है त। म हिजो बिहान 6 बजे उठेँ। हेर्नुहोस् त, यहाँनिर मैले रेखाङ्कन गरेको शब्द उठेँ भन्ने क्रियापद हो। यसै गरी हेर्नुहोस् त, अर्को वाक्यमा बसेँ अर्को क्रियापद हो। यसै गरी खाएँ अर्को क्रियापद हो है। मैले क्रियापदमा रेखाङ्कन गर्ने काम गरेको छु। साथीहरू आए, यसै गरी स्कुलतिर गएँ अनि आउनुहुन्छ, यसै गरी ल्याइदिनुहुन्छ, जानेछौँ, खिच्नेछौँ, खानेछौँ, गर्नेछौँ, हेर्नेछु, खानेछौँ र सुत्नेछौँ। त यहाँ मैले भर्खरै रेखाङ्कन गरेका जति पनि शब्दहरू छन् यी क्रियापद हुन्। यिनले वाक्य टुङ्ग्याउने काम गर्छन् र समयको विशिष्ट अवस्थालाई पनि यिनले बुझाएका छन्। अब आज मैले प्रस्तुत गर्न लागेको जुन कालका सामान्य पक्ष भन्ने विषय हो, ती कति किसिमका छन् र यहाँ मैले रेखाङ्कन गरेका शब्दहरूमा के के पर्छन् भन्ने विषयमा लागौँ है त। हुन्छ, ल त कालका सामान्य पक्ष अन्तर्गत यसका तीनवटा प्रकार छन्। तीनवटा प्रकारमध्ये पहिलो विषयलाई लिउँ, सामान्य भूत। अब सामान्य भूत बुझाउने क्रियापदहरू कसरी हुन्छन् भन्ने कुरा अब हामीले यहाँ छिनोफानो गर्छौँ अथवा यसको निर्णय गर्छौँ। त म तपाईँहरूलाई फेरि जुन अघि भर्खरै मैले लेख देखाएको थिएँ, म त्यो लेखमा प्रवेश गर्न चाहन्छु। हेर्नुहोस् त, यहाँ प्रस्तुत म हिजो बिहान 6 बजे उठेँ। यो उठेँ भन्ने क्रियापदले बितेको समयलाई इङ्गित गरेको छ। यसै गरी हेर्नुहोस् त, नित्यकर्म गरेपछि एकछिन पढ्न बसेँ, यसले पनि बितेको समयलाई इङ्गित गरेको छ। त्यसपछि खाना खाएँ, खाइसकेको कुरा गर्यो, यसले पनि बितेको समयलाई इङ्गित गरेको छ। अनि स्कुल जानका लागि तयार भएँ, यसले पनि बितेको समयलाई इङ्गित गरेको छ। अनि साथीहरू आए, यसले पनि बितेको समयलाई, अनि म पनि गएँ। यी क्रियापदले बितेको समयलाई इङ्गित गरेका छन्। अब कुरा के भने नि, यी क्रियापद कसरी बनेका छन् त? एकचोटि फेरि, यी क्रियापदहरू कसरी बनेका छन् त, कसरी भूतकाल बनाइन्छ त, कसरी सामान्य भूतकाल बनाइन्छ त भन्ने कुरा म तपाईहरूलाई यी उदाहरणबाट देखाउन चाहन्छु। ल हेर्नुहोस् है त। अब जाउँ। सबैभन्दा पहिला हामीले यहाँ एउटा कुरा के बुझ्न जरुरी छ भने धातु भनेको के हो भन्ने कुरा बुझ्न जरुरी छ। ल भन्नुहोस् त, धातु भनेको के होला? धातु, ल भन्नुहोस् त, धातु भनेको के होला? जस्तै हेर्नुहोस्, केही पनि छैन, सजिलो छ। जा, खा, सुत, उठ है, यसै गरी गर, भन्नुहोस् त अरू के होला? चिन, मर आदि। यी के हुन् त? धातु हुन् है। अथवा अघि भर्खरै मैले जुन तपाईहरुलाई भर्खरै देखाएको थिएँ, जस्तो हेर्नुस् यहाँनिर मैले यहाँ भर्खरै रेखाङ्कन गरेको छु, जो उठे जति पनि देखाएको छु यी क्रियापद हुन्। यी क्रियापद कसरी बनेका छन् त एकचोटि फेरि हेरौँ। जस्तो उठे, हेर्नुस् त, उठेमा धातु के होला? उठ धातु छ अनि प्रत्यय के लागेको छ हेर्नुस् त, ए प्रत्यय लागेको छ। त यहाँनिर मैले देखाउन खोजेको कुरा के भने नि, यो उठ भनेको धातु हो। धातुमा प्रत्ययहरू लगाएर हामी क्रियापद बनाउँछौँ। धातुमा कस्ता कस्ता प्रत्ययहरू लागेर कालका सामान्य पक्षहरू बन्छन् भन्ने कुरा नै महत्त्वपूर्ण हो। त्यसैले मैले यहाँ जुन नमुना देखाएँ अब म त्यो प्रस्तुत गर्न चाहन्छु। त्यसैले जस्तो मैले धातु भर्खरै भने, अब यी धातुमा हामीले प्रत्ययहरू लगाउने प्रयास गर्नेछौँ। हेर्नुहोस् है त, कस्ता कस्ता प्रत्यय लाग्छन् म देखाउन चाहन्छु। जस्तै हेर्नुहोस् है त, सामान्य भूत बनाउनको लागि प्रत्यय लाग्दो रहेछ ए, ए माथि चन्द्रबिन्दु छ। यसै गरी अर्को प्रत्यय हेरौँ यौँ, यसै गरी अर्को प्रत्यय हेरौँ इस है, यसै गरी अझै अगाडि बढौँ यौ है, यसै गरी अर्को प्रत्यय हेरौँ नु भयो, अनि यसै गरी हेरौँ अझै यो अथवा इ, अनि अर्को प्रत्यय पनि हेरौँ ए। अचम्म लागिरहेको होला के हो यस्तो भन्ने कुरा तपाईहरुलाई बुझ्न कठिन हुन सक्छ, यस्तो केही पनि छैन। यी धातुमा मैले जहाँ यहाँनिर अघि तपाईहरुलाई देखाएको थिएँ यी धातुमा प्रत्ययहरू लाग्छन्। जस्तै हेर्नुहोस् है त, म यहाँ उदाहरणहरू देखाउन चाहन्छु। हेर्नुहोस् है, जस्तै उमेश ले काम, अनि हामीलाई यस्तो दियो र हामीलाई सङ्केत भन्यो, गर धातु दियो, त्यसपछि बनाउने भन्यो सामान्य भूत है त। अब कसरी बनाउने होला हेर्नुहोस् त, यहाँ जुन कर्ता आएको छ उमेश भन्ने, यसले यो प्रत्ययसँग सम्बन्ध जोड्छ। त्यसैले अब हामीले यहाँ गर धातुमा यो प्रत्यय लगाउनु पर्यो। हेर्नुहोस् त, यी धातुमा हामीले प्रत्यय लगाउनु त कुरा गर्यौँ, त्यसैले यसको यहाँ के हुने भयो हेर्नुहोस् त, उमेशले काम गर धातुमा यो प्रत्यय लगाउँदा के हुने भयो? गर्यो। अब यही वाक्यमा हामीले उच्च आदर दिन खोजियो भने उमेशले काम गर्नुभयो बनाउन सकिने भयौँ है। यसै गरी मध्यम आदर लगाउने हो भने गरे हुन सक्ने भयो। हेर्नुहोस्, गर्यो, गर्नुभयो। यसै गरी मध्यम आदरमा गरे जस्ता क्रियापदहरू हामीले बनाउन सक्छौँ। यिनले कालको सामान्य पक्ष अन्तर्गतको भूतकाललाई इङ्गित गरेका छन्। म अझ यहाँ के सजिलो बनाइदिन्छु भने हेर्नुहोस् है त, जस्तो कुन कर्तासँग कुन प्रत्यय लगाउँदा उपयुक्त हुन्छ भन्ने कुरालाई बुझ्नको लागि जस्तो हेर्नुहोस्, यहाँ प्रयुक्त ए भन्ने क्रियापद म भन्ने कर्तासँग उपयुक्त हुन्छ, यसको सम्बन्ध है त। यसै गरी यौँ भन्ने प्रत्यय हामी भन्ने कर्तासँग उपयुक्त हुन्छ। त्यसै गरी यहाँ प्रयुक्त इस भन्ने प्रत्यय तसँग उपयुक्त हुन्छ। यसै गरी अझै अगाडि बढौँ, यहाँ प्रयुक्त यौँ भन्ने प्रत्यय तिमी भन्ने कर्तासँग उपयुक्त हुन्छ। यसै गरी अझै अगाडि जाउँ, यहाँ जुन नु भयो भन्ने प्रत्यय आएको छ यो तपाईसँग लाग्छ। यसै गरी यो अथवा यी भन्ने जुन प्रत्यय छ, यो प्रत्यय यो अथवा यी भन्ने जुन प्रत्यय छ यो ऊ अथवा नामहरू सीता, गीता, राम, श्याम जस्ता तृतीय पुरुषका कर्तासँग उपयुक्त हुन्छ। र बाँकी रह्यो ए। ए चाहिँ ऊको बहुवचन उनीहरू, उनीहरूसँग उपयुक्त हुन्छ। यति भइसकेपछि अब हामीलाई सजिलो हुँदैन त? हेर्नुहोस् है त, अब बनाऊ है। जस्तै ल हेर्नुहोस्, यहाँ प्रयुक्त सुत भन्ने धातुलाई लिउँ है त। हेर्नुहोस् त, ल कर्ता राखौँ हामी है त, हामी कर्ता राखौँ। ल हामी बेसरी सुत धातु दियो, अब प्रत्यय लगाउनुहोस् के हुने भयो? हामी बेसरी सुत्यौँ, यसले भूतकाल बुझायो। यसै गरी कर्ता लिनुहोस् तपाईँ है त, कर्ता तपाईँ लिनुहोस्। त्यसपछि खा धातु है त, खा धातु लिउँ है।
ल हेर्नुहोस् त के हुन्छ होला। तपाईले खाना खानुभयो, खा धातुमा नुभयो प्रत्यय लगायौँ, ठिक छ है त। यति गरिसकेपछि यी है त मैले भर्खरै प्रस्तुत गरेका ए, यौ, इस, यौ, नुभयो, इ, ए जस्ता प्रत्ययहरूले वाक्यमा सामान्य भूतकालको क्रियापद बनाउन भूमिका खेल्छन्। हुन्छ? ल अब लागौँ सामान्य वर्तमानतर्फ है त। लेखौँ यहाँनिर सामान्य वर्तमान है त। सामान्य वर्तमानले के बुझाउँछ होला एकचोटि मनन गर्नुहोस् त, भन्ने प्रयास गर्नुहोस् त। ल सामान्य वर्तमान, म सामान्य वर्तमान काल बुझाउनको लागि पनि सबैभन्दा पहिला देखाएको म लेखमा जान चाहन्छु। हेर्नुहोस् त, यहाँनिर प्रयुक्त भएका आउनुहुन्छ देख्नु भएको छ नि, आउनुहुन्छ, ल्याइदिनुहुन्छ है त। प्रयुक्त क्रियाले यो चलिरहेको समयमा यो अहिलेको समयलाई बुझाएका छन्, त्यसैले सामान्य वर्तमान काल बुझाउने क्रियापद हुन्। त यी कसरी बन्छन् त? अब त्यतातिर लागौँ है त। हेर्नुहोस् है, म यही कुरा बुझाउनको लागि हेर्नुहोस् त, यहाँ पहिला आउनुहुन्छ कसरी बनेको होला? आउनु धातु छ, यसमा नु हुन्छ प्रत्यय लाएर है त सामान्य वर्तमान काल बनाइएको छ। अब यसमा पनि लागौँ। सामान्य वर्तमान काल सबैभन्दा पहिला जसरी अघि भर्खरै मैले तपाईहरूलाई सामान्य भूतकाल बनाउनका लागि कस्ता कस्ता किसिमका प्रत्ययहरू लाग्छन् भन्ने कुरा मैले जुन वर्णन गरेको थिएँ, त यहाँ सामान्य वर्तमान काल बनाउनका लागि पनि कस्ता कस्ता प्रत्ययहरू लाग्दा रहेछन् भन्ने कुरा म यहाँ तपाईहरूलाई स्पष्ट पार्न गइरहेको छु। जस्तै म घर जान्छु, हामी घर जान्छौँ, तँ घर जान्छस्, उनीहरू घर जान्छन्, तपाईँ घर जानुहुन्छ हैन, जस्ता क्रियापदहरूले सामान्य वर्तमान काललाई इङ्गित गरेका हुन्छन् अथवा बताएका हुन्छन्। त्यसैले सामान्य वर्तमान काल बनाउनको लागि धातुमा, धातु भनेको त बुझ्नु भएको छ नि है, भर्खरै मैले भने जा, खा, सुत, उठ, घर है त। धातुमा हामीले छु, छौँ, यसै गरी छस, यसै गरी छेउ अथवा छौ, यसै गरी अझै अगाडि बढौँ, नु हुन्छ, छ अथवा छे, अनि यसै गरी छन् जस्ता प्रत्ययहरू लागेर केमा लाग्ने? धातुमा लागेपछि सामान्य वर्तमान काल बन्छन्। त के केमा लाग्छन् त? हेर्नुहोस् त, छु केमा लाग्दो रहेछ? ममा हो। यसै गरी छौँ केमा लाग्दो रहेछ? हामीमा हो, हामीमा। यसै गरी छस केमा लाग्दो रहेछ भन्नुहोस् त? तँमा है। छस अथवा छेस पनि हुन सक्छ यहाँनिर स्त्रीलिङ्गी बुझाउनका लागि है। यो पनि म लेखिदिइहाल्छु, छस अथवा छेस है। यसै गरी छेउ, स्त्रीलिङ्गीमा छेउ अथवा पुल्लिङ्गमा छौ, यो केमा आउने भयो? तिमीमा। यसै गरी नु हुन्छ केमा आउने भयो भन्नुहोस् त? तपाईँमा। अनि छ अथवा छे केमा आउने भयो? उमा है, अथवा पुल्लिङ्गी नाम अथवा स्त्रीलिङ्गी नाममा, जस्तै राम, सीता, हरि है आदिमा। र छन् केमा आउने भयो? उको बहुवचन उनीहरूमा, उनीहरूमा लाग्ने भयो। अब कसरी गर्ने त? एउटा म उदाहरण देखाउँछु हेर्नुहोस् है। जस्तै वाक्यले सोध्यो, म उदाहरण देखाउन गइरहेको छु है। गायत्री बजार है, खाली ठाउँ छोड्यो र दियो धातु जा र सङ्केत भन्यो सामान्य वर्तमान। अब कसरी गर्ने होला यसलाई हेर्नुहोस् त। अब हामीले के सम्झिनु पर्यो भने यहाँ दिएको जुन कर्ता छ गायत्री भन्ने, यो कर्तासँग यहाँ हेर्नुहोस् त ऊ भन्ने क्रिया, ऊ भन्ने जुन कर्ता छ सर्वनाम भयो, गायत्रीको ठाउँमा ऊ हुन सक्ने भयो हैन त। अथवा यहाँ मैले अघि पनि भनेको छु नाम पनि हुन सक्छ। त जा धातुमा, यहाँ प्रयुक्त जा धातुमा हामीले के प्रत्यय लगाउनु पर्यो? स्त्रीलिङ्गी भनेपछि यहाँ प्रयुक्त छे भन्ने प्रत्यय लगाउनु पर्यो। हेर्नुहोस् त के हुने भयो? गायत्री बजार जान्छे। ल हेर्नुहोस्, यसले सामान्य वर्तमानकाल बुझायो। यो त भयो अनादरमा। हामीले यसलाई मध्यम आदर पनि बनाउन सक्छौँ है त, सक्छौँ बनाउन। हेर्नुहोस् त के हुन सक्ला मध्यम आदरमा? गायत्री बजार जान्छिन् हो मध्यम आदरमा। अनि उच्च आदरमा के हुन सक्ला ल भन्नुहोस् त? गायत्री बजार जानु हुन्छ। यसरी आदरका विभिन्न तहहरू हुन सक्छन् नामको सन्दर्भमा है त। सर्वनामको सन्दर्भमा त आदर अब आफै स्पष्ट नै भइहाल्यो, झुकिनुपर्ने आवश्यकता छैन। त्यसैले हामीले यहाँ नामको सन्दर्भ आउने बित्तिकै जा धातुमा विभिन्न प्रत्ययहरू लगाएर सामान्य वर्तमानकाल बनाउन सक्छौँ है त। ठिक छ। यसरी हामीले एउटा कुरो के पनि बुझ्नु पर्यो भने उनीहरू अथवा एउटा थप्न सक्छौँ यहाँनिर, स्पष्ट पारिदिइहालौँ अलिकति। जस्तो हेर्नुहोस्, मध्यम आदरको लागि छन् अथवा स्त्रीलिङ्गीको लागि के हुन सक्ने भयो? छिन्। यो कस्तो अवस्थामा आउने भयो भन्न सक्नुहुन्छ? भन्नुहोस् त। उनी। यदि उनी आयो भने हामीले यो बनाउन सक्छौँ है त। यसरी हामीले सामान्य वर्तमान कालका वाक्यहरू बनाउनको लागि धातु भनेका फेरि एकचोटि जा, खा, सुट, उट, गर, मर यस्ता सयौं धातुहरू छन्। ती धातुमा मैले यहाँ भर्खरै प्रस्तुत गरेको छु, छौँ, छस, छौ, नुहुन्छ, छे अथवा छ, छन्, छन्, छिन् जस्ता प्रत्ययहरू लगाएर सामान्य वर्तमानकाल हामी बनाउन सक्छौँ। हुन्छ? ल, त्यसो भए आजको विषय, अन्तिम विषय, अब हामी कालका सामान्य पक्ष अन्तर्गत सामान्य भविष्यतिर लागौँ है त। हुन्छ? ल हेर्नुहोस् है त, लेखिहालौँ सामान्य भविष्यत है त। त सामान्य भविष्यतले आउने समयलाई बुझाउँछ। त सामान्य भविष्यत बुझाउनको लागि पनि म तपाईहरूलाई सुरुमा देखाएको लेख देखाउन चाहन्छु। हेर्नुहोस् त यहाँनिर जानेछौँ, खानेछौँ, गर्नेछौँ, खिच्नेछौँ, हेर्नेछु जस्ता क्रियापदहरू है त। हेर्नुहोस्, मैले रेखाङ्कन गर्ने गरेको छु। खानेछौँ, हेर्नेछु, सुत्नेछौँ है त, खिच्नेछौँ जस्ता क्रियापदले आउने समयलाई इङ्गित गरेका छन्। त्यसैले यी क्रियापदले सामान्य भविष्यतकाललाई बुझाएका छन्। अब कसरी बन्छन् त सामान्य भविष्यतकाल? लागौँ है त यसको पनि। हेर्नुहोस् त, अब कसरी बन्छ त? यसमा पनि कुरा त्यही नै हो, केही पनि छैन, सजिलो छ। म यसमा पनि त्यसरी नै चित्र बनाउँछु। हेर्नुहोस्, धातुमा हामी के लगाउँछौँ? नेछु प्रत्यय लगाउँछौँ। यसै गरी अर्को सन्दर्भ हेरौँ, नेछौँ भन्ने प्रत्यय लगाउँछौँ। यसै गरी अझै अगाडि जाउँ, नेछस् अथवा नेछेस् स्त्रीलिङ्गमा है त। यसै गरी अझै अगाडि जाउँ, नेछौ अथवा नेछेउ है। यसै गरी अझै अगाडि जाउँ, नु हुनेछ प्रत्यय हो है। यसै गरी अझै अगाडि जाउँ, नेछ अथवा नेछे है। यसै गरी अझै अगाडि जाउँ, ने छन्। अनि मध्यम आधारको लागि ने छन्। अब स्त्रीलिङ्गीमा के हुने भयो त भन्नुहोस् त? ने स्त्रीलिङ्गीमा के हुने भयो? ने छिन्। त कस्ता कस्ता कर्तासँग आउँछ त? अब यो उही नै हो जसरी मैले अगाडि देखाएको छु। हेर्नुहोस् त, नेछु केसँग हुने भयो भन्न सक्नुहुन्छ? मसँग। म काम गर्नेछु, म भात खानेछु, म कविता लेख्नेछु। यसै गरी नेछौँ केसँग हुने भयो? हामीसँग हो। यसै गरी नेछस् अथवा नेछेस केसँग हुने भयो भन्नुहोस् त? तँसँग। त काम गर्नेछस् है त, तँसँग। त काम गर्नेछस्, त काम गर्नेछस्। यसै गरी नेछौ अथवा नेछिन् केसँग हुने भयो भन्नुहोस्? तिमीसँग हो। ल, यसै गरी नु हुनेछ केसँग हुने भयो? तपाईसँग। यसै गरी नेछ अथवा नेछे केसँग हुने भयो? उसँग। यही ऊ यहाँ यसमा राम हुन सक्छ, सीता हुन सक्छ है। यहाँ यही बताइएको छ उसले काम गर्नेछ पुल्लिङ्ग भयो, उसले काम गर्नेछ स्त्रीलिङ्ग भयो। अब यही ऊको मध्यम आधारमा हेर्नुहोस् त, यहाँनिर नेछन् र नेछिन् जसरी यहाँ प्रयोग गरिएको छ, यसैको मध्यम आधारमा उनी, ल जस्तै उनले काम गर्नेछन्, उनले काम गर्नेछिन्। र ऊ अथवा उनीको बहुवचनमा के हुने भयो त? ल भन्नुहोस् त, उनीहरू। त यसरी सामान्य भविष्यकालका वाक्यहरू बनाउनको लागि क्रियापदमा हामीले नेछु, नेछौ, नेछस्, नेछौ, नु हुनेछ, नेछन् आदि जस्ता प्रत्ययहरू लगाउनु पर्दो रहेछ। जस्तै म एउटा उदाहरण देखाउँछु, हेर्नुहोस् यहाँनिर हेर्नुहोस्। जस्तै मैले छोटकरीमा भन्छु, कर्ता राखौँ उनीहरू है त। ल, उनीहरू खेल, खेल धातु दियो हामीलाई है त, हुन्छ, खेल धातु लियो। ल हेर्नुहोस् है त, उनीहरू खेल र धातु दियो खेल, अनि बनाउने भन्यो सामान्य भविष्यत है त। अब यहाँ प्रयुक्त यो खेल धातुलाई हामीले कसरी सामान्य भविष्यत बनाउँछौँ त? हामीलाई यहाँ सूत्र दिएको छ, हेर्नुहोस्, मैले जुन यी प्रत्ययहरू दिएको छु यी सम्झिनु पर्यो। खासमा सम्झिनु पर्ने कुरा यी प्रत्ययहरूको हो है त। हेर्नुहोस् त, उनीहरू भन्ने बित्तिकै जानुस्, यहाँ जानुस्, यी के छ हेर्नुहोस् त, नेछन् छ। अब जोड्नुहोस्, उनीहरू खेल खेल्ने छन् भएन त। हेर्नुहोस् त के हुने भयो, खेल्ने छन्। यसले सामान्य भविष्यकाल दिएको छ। त यसरी हामी पाठको अन्त्य अन्त्यमा प्रवेश गरिसकेका छौँ। म जाँदा जाँदै केही गृह कार्यहरू दिन चाहन्छु, यसलाई गरेर लिएर आउनुहोला। एक भनौँ, कोष्ठकमा दिइएको धातु र सङ्केतको सहायताले खाली ठाउँ भर्नुहोस्। ल हेर्नुहोस् है त, यसरी प्रश्न दिन्छ। अब क नम्बर भनौँ, विद्यार्थीहरू चौरमा खेल धातु दियो, बनाउने भन्यो सामान्य वर्तमान है। यसै गरी अर्को प्रश्नमा जाउँ, सबिनाले गृह कार्य धातु दियो गर, बनाउने भन्यो सामान्य भूत। यसै गरी अर्को नम्बरमा जाउँ, म असल व्यक्ति धातु दियो बन, सामान्य भविष्यत। यसै गरी घ नम्बरमा जाउँ, उनीहरू परीक्षामा उत्तीर्ण हो धातु दियो सामान्य भूत। अन्तिम नम्बर छ शारदा सेवामा लाग धातु दियो र बनाउने भन्यो सामान्य वर्तमान। त यी प्रश्नहरू गरेर लिएर आउनु होला, सम्झिनु होला, यहाँ केही पनि गाह्रो छैन। एकचोटि हेर्नुहोस् त, कोष्ठकमा दिइएको धातु है त, धातु भनेको त बुझ्नुहुन्छ नि, भन्नुहोस् त धातु भनेको कुन अरे? यहाँ प्रयुक्त खेल धातु हो, गर धातु हो है, यी धातुहरू हुन्। यी धातुको र सङ्केत भनेको छ, हामीलाई यहाँ सङ्केत दिएको छ, हेर्नुहोस् यी सङ्केत हुन्। अब यी सङ्केत कसरी बनाउने भन्ने कुरा म अघि तपाईँलाई जुन चार्ट प्रस्तुत गरेको छु, रेखाचित्र मैले प्रस्तुत गरेको छु, ती सम्झिनुहोस्। विद्यार्थीहरू भन्ने बित्तिकै उनीहरू आयो, उनीहरूसँग सामान्य वर्तमान काल बनाउनको लागि कुन प्रत्यय लाग्छ, त्यो प्रत्यय ल्याएर खेल धातुमा लगाउनुहोस् र उपयुक्त वाक्य यसरी बनाउने प्रयास गर्नुहोला है त। हुन्छ, त हामी अन्त्य अन्त्यमा प्रवेश गरिसकेका छौँ। त्यस्तो कुनै समस्या भएमा हामीलाई इमेल पनि गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwalk.edu.np। हस् त, धन्यवाद।